चट्टसँगले नौसिङ्गे टक्कलाई चाहिँ हामी बनाएर खान गइरहेका छौँ।
खाने मान्छेको खुट्टा चिलाउँछ, त्यही भएर खान्छ।
हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ यो न्यू एपिसोडमा है। आज चाहिँ हामी टक्कसँगले चाहिँ परिवारको सल्लाह अनुसार चाहिँ टक्क हामी चाहिँ केही बनाएर खान गइरहेका छौँ के अरे। सो आज चाहिँ यो विशेष मान्छे हुनुहुन्न के अरे, तपाईँहरूको विशेष मान्छे ऊ चाहिँ खेततिर गएको छ। सो त्यसको सट्टा चाहिँ मैले बनाउने कोसिसहरू गर्दैछु। अब खासै बनाउन त आउँदैन, कस्तो हुन्छ के हुन्छ हेरेर इन्जोय गरिदिनु होला। हामीले चाहिँ के बनाउँदैछौँ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले भिडियोमा देख्नुभयो होला है। यसलाई चाहिँ आज हामी बनाएर खाँदैछौँ के अरे। अब परिवारको सल्लाह अनुसार अब असार पनि लाग्यो। अब असारको थकान सँगसँगै चाहिँ हामीले चाहिँ थकान मेटाउनको लागि चाहिँ यसलाई आज सपरिवार मिलेर बनाएर खाने चाहिँ सल्लाह गरेका छौँ के अरे। सो अब त्यसलाई चाहिँ बनाउनतर्फ म चाहिँ लाग्दैछु। Enjoy the video. ल साथीहरू, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई अठ्याएर पनि ल्याइसकेको छु है। चट्टसँग अलिकति घटेछ कि यो चारो खान नपाएर घटेछ। अब यो कामको बिजीको कारणले गर्दाखेरि खासै त्यो कन्टिन्यू चारोहरू पनि हालिरहनु पाएको छैन। सो त्यही भएर अलिकति यो घटेको जस्तो चाहिँ भएछ है। ठिकै छ, अब यसलाई हामी छौँ अन्त हाम्रो चाहिँ फ्यामिली मेम्बर चाहिँ यता हाम्रो घरमा चारजना र माथिल्लो घरमा गरेर चाहिँ लगभग 7-8 जना जति छौँ के अरे। सो त्यतिलाई चाहिँ मजाले भ्याउँछ फेरि है। यो चाहिँ चट्टसँगले नौसिङ्गे टक्कलाई चाहिँ हामी बनाएर खान गइरहेका छौँ। नअठ्याएर। ल साथीहरू, अब हामीले चाहिँ चट्टसँगले कुखुरालाई चाहिँ व्यवस्थापन गरिसकेको छ। अब हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुखुराहरूलाई चाहिँ टक्कसँगले पानीमा भन्दा पनि त्यो पोलेर हुन्छ नि, भुत्ला चाहिँ डढाएर चाहिँ खाने चलन छ के अरे। त्यो गर्दाखेरि चाहिँ अलिकति टेस्ट बेग्लै आउँछ क्या भनौँ न, छुट्टै लोकल खाले टेस्ट आउँछ। सो यो चाहिँ लोकल चाहिँ होइन, गिर्जास हो। लोकल भएको भए चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि त्यो तिते वाचिपा भन्छ है हाम्रो यतातिर चाहिँ, त्यो पनि बनाएर खान्थ्यौँ होला सायदै। अब यो चाहिँ अलिकति हामीसँग चाहिँ गिर्जास भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अब पोल्नु चाहिँ पोल्ने, तर त्यसको भुत्ला चाहिँ नखाने, किनभने फेरि अब लोकलको जस्तो हुँदैन, रुगा मार्गीहरू लाग्न सक्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ। सो क्यामेराम्यानले यहाँ देखाइदिनु होला, यसरी हालिदिनुपर्ने हुन्छ। ठ्याक्कै पानी परिरहेछ बाहिर, खासै आगो पनि बल्न मानिरहेको छैन।
दिमदेले कराउँदैन।
अलिअलि लोकल भए चाहिँ वाचिपा नि यस्तो बबाल हुन्थ्यो।
वाचिपा भनेको चाहिँ
तिते।
दिमदेहरू आइसक्यो। बोटको। भलकी बनाउने केटी हो म चाहिँ।
भलकी बनाउने केटी हो म।
यता चाहिँ लसुन केलाउने केटी हो, यता कुखुरा पोल्ने केटी हो, केटा हो। खुट्टा खाने मान्छेको खुट्टा चिलाउँछ, त्यही भएर खान्छ। म चाहिँ टाउको चिलाउँछ, त्यही भएर म टाउकै खान्छ। हात चिलाउँछ, त्यो हातै खान्छ। कलेजी चिलायो भने कलेजी खान्छ। हाम्रो खुकुरी पनि सिरुपाटीको जस्तो खुकुरी छ, काटेछ।
साथीहरू, अब चाहिँ हामीले चाहिँ यो कुखुराको पोलीवरी पनि काम कुरो सकिसक्यो। यो चाहिँ यस्तो हुन्छ क्या, अलिकति कालो कालो हुन्छ अनि यसले चाहिँ अलिक लोकल टाइपको टेस्ट दिन्छ। त्यही हो साथीहरू, डिफ्रेन्ट भनेकै पोल्दाखेरि चाहिँ है अलिक दुःख चाहिँ दुःख हुन्छ। पानी उमाल्नु चाहिँ अलिकति सट्ट छिटो हुन्छ, यसमा अलिकति टाइम चाहिँ लाग्छ।
तर जे होस् राम्रै हुन्छ बाबा छ के अरे।
हजुर। हाम्रो चाहिँ यहाँ फोनको चार्ज सकेर सबै भिडियो चाहिँ समेटेको छैन है। अब अघि
अलिक लानुपर्छ त्यतिको पनि होइन, ठिक्क लाग्नुपर्छ।
कुखुरा काट्दा सबैभन्दा आन्द्रा धुन खुसी लाग्ने मान्छे चाहिँ ऊ है।
अब त कति 2 वर्ष भइसक्यो, 3 वर्ष
सबै उसको बारेमा व्याख्या त गरिसक्नु भएको होला नि है।
सब एकदम हेर्दाखेरि चाहिँ मिठो बनिएको छ, तर भिडियोमा चाहिँ कस्तो आएको?
तर यस्तो पसिन असिन हुँदै बनाएको मिठै हुन्छ होला।
मिठो भएन भने अनि मिठो मानेर खाइदिने।
मासु त हामीलाई त नुन लगाएको नै मिठो लाग्छ।
हैत्तेरिका हौ साथीहरू, पसिना त आम्मामामामामा, मेहनत चाहिँ डेन्जर गएको छ है आज मेरो। कस्तो भयो नि अब यहाँ रियाक्सन आइहाल्छ क्या अहिले। नमिठो भयो भने नि केही छैन, मासु मलाई त मिठै लाग्छ जस्तो भए पनि। सुप।
सुप त रातो देखिरहेको छ, तर मासु रातो छ।
सरलक सूप, सॉरल सूप एक पारंपरिक सूप है जिसका मुख्य स्वाद खट्टा होता है। इसे बनाने
के पो चल्यो त हौ? हजुर।
हाम्रो चाहिँ मासु पनि पाकेर तयारी भइसक्यो।
त के हो नि?
किन बस्नु, म त यतिकै जिउ ठिक्क छ। यतिकै जिउ मेरो लागि काफी।
अनि साँच्ची यो भागमा तरकारी लाग्दैन?
तान
बुबा कुच्चेको थाहा
यो चाहिँ कसको?
त्यो मेरो मामा यहाँ तरकारी छ।
मैले पनि
यहाँ त मान्नै छैन कान्छु।
कता? यो अचार, अचार सबै हालिसक्यो।
मात्रै भयो।
मिठो भएछ है, बबाल दामी।
नमस्कार।
नमस्कार, भिडियो गर्छु कि साला। टोक्नु भएको छैन, टोक्नु भएको छैन।
अघि भैँसीको मासुले कुखुराको मासु चपाउनै नहुने बनाइदिएछ नि हौ दाँत त। कुसुमे भिडियो बनाउनु भिडियो बनाउनु भन्छ लु।
साह्रो लाग्छ यता।
लजाएको कि हुर्केको यस्तो।
खाने।
कुखुरा भाले पनि खाइहाल्यो।
कुखुरा भाले सक्यो। हाम्रो ठुङ्ने थियो सबैभन्दा छुच्चा न छुच्चा।
रितोवाला लु।
मरै भनेर लेखेको रहेछ सेबासलाई।
अचार पल्लाहरूले पनि मासु पाएको थिएँ, यहाँ पनि भएको
हाम्रो कान्छी चाहिँ बल्ल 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 बिरामी भएर उठेको।
धेरै छिपी गइसक्यो।
छिप्पेछ नि। उयो चोप्टा खाइदेऊ न।
नबढी नबढी पो बुढा भइगयो।
कुन यो?
ल।
भाले नबढी बुढा भइगयो।
त टोकेको जस्तो गर्ने त फोटो खिचिदिन्छु अलिक ठुलो।
ए लुगा त उसले त उपरतिर पो लान्छ रहेछ पेट।
त्यत्रो पर्छ
भयो।
बुढो मेरो खाना एउटै रहेछ।
यहाँ आउनुपर्ने रहेछ कुसुम।
आलु गुलियो छ।
गुलियो।
मा पानी दिनु न।